नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन। स्प्रेडको सूत्र र बफर दरको नयाँ नीतिमा संशोधन गर्न राष्ट्र बैंकलाई बैंकर्स संघको सुझाव। सञ्चालक र सिइओको उमेर हद हटाउन माग। भारत लगायतका छिमेकी देशमा विद्युत बिक्री गरी आर्थिक समृद्धि गर्ने उर्जामन्त्री पुनको भनाई। भ्रष्टाचारका कारण लगानी आउन नसकेको विज्ञहरूको गुनासो। खाद्य वस्तुको विषादी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने सबै प्रदेशको योजना। चाडबाडमा प्रभावकारी रूपमा अनुगमन बढाउन उद्योग वाणिज्य मन्त्रीको आग्रह। पर्यटन वर्षलाई लक्षित गरी पूर्वाधार निर्माणलाई तीव्रता दिएको पर्यटन मन्त्रीको भनाई। 20 लाख पर्यटक ल्याएरै छाड्ने प्रतिबद्धता। र साताभर शेयर बजारमा राष्ट्र बैंकको निर्देशन र लाभकर सम्बन्धी विवादको प्रभाव। नेप्से परिसूचक 25 अङ्कले घट्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बैंकर्स संघले स्प्रेडको सूत्र, बफर दर र सञ्चालक तथा कार्यकारी प्रमुखको उमेर हद सम्बन्धी नीतिको संशोधन गर्न माग गरेको छ। राष्ट्र बैंकमा पुगेर बैंकर्स संघले पुनर्विचार नगरे अर्थतन्त्रमा गम्भीर समस्या आउने समेत जनाएको छ। एक रिपोर्ट। नेपाल बैंकर्स संघले नेपाल राष्ट्र बैंकले जारी गरेको परिपत्रमा उल्लेख भएका तीनवटा निर्देशनहरू संशोधन गर्न माग गरेको छ। संघले गभर्नर, डेपुटी गभर्नर तथा विभागीय प्रमुखहरूलाई भेटेर आफ्ना मागहरू राखेको हो। बैंकर्स संघले गत बुधबार परिपत्रका केही बुँदाहरूले समग्र अर्थतन्त्र तथा बैंकिङ क्षेत्रमा दीर्घकालीन असर पार्ने भन्दै विरोध जनाएको थियो। सोही अनुसार शुक्रबार संघले संशोधनको माग गरेको हो। छलफलपछि राष्ट्र बैंकले एउटा समिति बनाएर अध्ययन गर्ने र संशोधन गर्ने आश्वासन दिएको बैंकर्सहरूले बताएका छन्। राष्ट्र बैंकले जारी गरेको परिपत्रमा ब्याजदर अन्तर्गणना विधि अर्थात् स्प्रेड दरको सूत्र परिवर्तन गरिएको थियो। लगानीबाट हुने आम्दानी बाहेक निक्षेप र ऋणको ब्याज अन्तरलाई स्प्रेडको रूपमा मान्यता दिएको छ। यसले बैंकिङ क्षेत्रको नाफा 25% घट्ने संघले जनाएको छ। त्यस्तै काउन्टर साइकल बफर 2% बढ्दा पुँजीकोष अनुपात 13% पुग्ने र बजारमा 1 खर्ब 50 अर्ब बराबरको तरलता सङ्कुचन हुने भन्दै संघले संशोधन गर्न माग गरेको छ। त्यस्तै राष्ट्र बैंकले बैंकासुरेन्स सेवा बन्द गरेको प्रति पनि बैंकर्सहरूले असहमति जनाएका छन्। त्यस्तै बैंकका प्रमुख कार्यकारीहरूको र सञ्चालकहरूको उमेर हद नतोक्न पनि बैंकर्सहरूको माग छ। ऊर्जा जलस्रोत व्यवस्थापन तथा सिँचाइ मन्त्री वर्षमान पुनले नेपालले भारत लगायतका छिमेकी देशलाई बिजुली बिक्री गरेर आर्थिक समृद्धि हासिल गर्ने बताउनु भएको छ। शुक्रबार अलमुनाई एसोसिएसनद्वारा नेपालमा जलविद्युतको अवस्था र अन्तर्राष्ट्रिय अभ्यासको विषयमा आयोजित कार्यक्रममा ऊर्जा मन्त्री पुनले जलविद्युतको विकासको लागि सरकारले नीतिगत क्षेत्रमा भएको कमी कमजोरी सुधार गर्न लागेको जानकारी समेत दिनुभयो। नेपालमा बिजुली उत्पादन गर्न नेपाली जनताको लगानी नै पर्याप्त रहेको दावी गर्दै विद्युत प्राधिकरणलाई प्रादेशिक तहमा लैजाने काम भइरहेको समेत उहाँले जानकारी दिनुभयो। कार्यक्रममा जलस्रोत क्षेत्रका विज्ञहरूले नेपालमा नीतिगत तहमा हुने भ्रष्टाचार र अनियमितताको कारण ऊर्जा क्षेत्रमा लगानी आकर्षित हुन नसकेको गुनासो गरेका थिए। जलविद्युत तथा अर्थतन्त्रका विज्ञ प्राध्यापक डाक्टर राम मनोहर श्रेष्ठ, एसियाली विकास बैंकका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर बिन्दुकान्त लोहनी र वरिष्ठ इन्जिनियर सागर गौतमले नेपालमा ऊर्जाको व्यवस्थापन, लगानी र व्यापारको कार्यपत्र प्रस्तुत गरेका थिए। प्रदेश सरकारहरूले पनि आआफ्नै प्रदेशमा खाद्य वस्तुको विषादी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने योजना तय गरेका छन्। खाद्य वस्तुको विषादी परीक्षण गर्न सङ्घीय सरकारले नसकिरहेका बेला प्रदेश सरकार आफैले एक एकवटा खाद्य वस्तुको विषादी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने योजना तय गरिएको सार्वजनिक गरेका हुन्। शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले काठमाडौँमा चाडबाडको बेलालाई लक्षित गरेर आयोजना गरेको बजार अनुगमन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रदेश मन्त्रीहरूले खाद्य वस्तुको विषादी परीक्षणका लागि प्रयोगशालाको स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्।
क्वालिटीको विषयमा हामी सजगताका साथ जनताको स्वास्थ्यसित खेलवाड गर्ने गरी हामीले आपूर्ति जुन गरिरहेका छौँ यसबाट पनि हामी जोगिनुपर्छ।
अहिले तरकारीको विषादीको बारेमा यत्रो चर्चा चलेको छ। हामीले पनि एउटा ल्याब बनाउने तयारी गरिरहेछौँ। हामी हेटौँडामा एउटा ल्याब बनाउँछौँ। सबै त हामीले गर्न सक्दैनौँ। अहिले दुधको बारेमा एकदम धेरै प्रश्न उठेको छ, दुधलाई गर्छौँ, तरकारीलाई गर्छौँ।
पानीलाई गर्छौँ, पानीको त्यस्तै छ।
बजारमा ल्याउने योजना हामीले बनाऊँ। अब बजार अनुगमन निर्देशिका हामीले प्रदेशले पनि बनाएका छौँ, त्यसलाई पनि हामी प्रभावकारी हिसाबले जान्छौँ। अहिले पनि समन्वयको अभाव छ। हामीले समन्वय, सहकार्य, सहअस्तित्वमा सङ्घीयतालाई चाहिँ लागू गर्ने भनेका छौँ।
बजार अनुगमनको हकमा गर्न सकिन्छ र त्यसमा अघि नै हाम्रो मन्त्रीज्यूले भनेअनुसार सबैभन्दा बलियो भनेको स्थानीय तह नै हो। स्थानीय तहलाई हामीले तपाईँको बलियो बनायौँ र भने प्रत्येक कुराहरूको निगरानी तपाईँको स्थानीय तहले राख्न सक्छ।
संघीय सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले दशैं तिहार जस्ता चाडपर्वका बेला हुने मूल्यवृद्धिलाई ध्यानमा राखेर बजार अनुगमनको कामलाई तीव्रता दिन प्रदेश र स्थानीय सरकारलाई आग्रह गर्नुभयो।
दसैँ तिहार आउन बित्तिकै त पहाडमा चाहिँ दसैँ तिहारमा मासुको भाउ बढ्ने, मधेसमा चाहिँ फागु आउन बित्तिकै त्यो बढ्ने नै परम्परा छ कि, जबकि त्यसको कुनै खास कारण हुँदैन, डिमान्डको आधारमा भाउ बढाइदिने।
कार्यक्रममा महानगरपालिका र उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले पनि चाडबाडको बेला उपभोक्तालाई मारमा नपार्ने गरी बजार अनुगमनको कामलाई अघि बढाउन प्रदेश र संघीय सरकारसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका थिए। पर्यटन वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउने गरी आवश्यक पर्यटन पूर्वाधारको निर्माण तीव्र गतिमा भएको संस्कृति पर्यटन तथा नागरिक मन्त्री योगेश भट्टराईले बताउनु भएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन वर्ष 2020 सबै नेपालीको जीवन मरणको सवाल भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित छलफल कार्यक्रममा मन्त्री भट्टराईले पर्यटन वर्ष सरकार एक्लैको अभियान नभई सबै नेपालीको महान पर्व भएको स्पष्ट पार्नु भएको हो। सरकारले पर्यटन पूर्वाधारमा ध्यान दिएकोले निजी क्षेत्रले सहयोग गर्नु परेमा उहाँको आग्रह छ। लामो समयसम्म मन्त्रालय नेतृत्वविहीन भएको भन्दै मन्त्री भट्टराईले बाँकी अवधिमा तीव्र रूपले काम गर्नुपर्नेमा जोड दिनुभयो।
यो सिङ्गो नेपालका पर्यटन व्यवसायीहरू, राज्य, सबै पक्षको एउटा जीवन मरणको सवाल हो 2020। यहाँ उपस्थित मात्रै होइन कि यहाँ अनुपस्थित भएर पनि व्यवसायमा, पर्यटन व्यवसायको क्षेत्रमा लागिरहेका कोही व्यक्ति पनि यो 2020 को दायित्वबाट भाग्न सक्दैन।
नेपालमा 20 लाख पर्यटक भित्र्याउने गरी आवश्यक पर्यटन पूर्वाधारको निर्माण तीव्र गतिमा भइरहेको पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपकराज जोशीको भनाइ छ।
विमानस्थलको रनवे रिहाबको काम सकिया छ, जसले गर्दा अब 24 घन्टा एयरपोर्ट चल्न सक्ने स्थिति बन्दैछ। निर्माणाधीन लुम्बिनीको एयरपोर्ट यही वर्षको अन्तमा सकिने भनेको छ। यही तिनवटा महत्त्वपूर्ण आधारले यो लक्ष्य प्राप्ति हुन्छ।
सरकारको तयारी कम भएकोले पर्यटन वर्ष 2 वर्षपछि सार्न पर्यटन व्यवसायीहरूले माग गरेका छन्। उनीहरूले 20 लाख पर्यटक भित्र्याउन सरकारले भिजा शुल्क घटाउनु पर्ने, पर्यटन रोयल्टीमा छुट दिनुपर्ने जस्ता सुझाव दिएका छन्।
ललितपुर महानगरपालिकाले पनि दुईवटा ब्रुमर सञ्चालनमा ल्याएको छ। ललितपुर महानगरपालिकाले शुक्रबार एक कार्यक्रम गरी दुईवटा ब्रुमर सञ्चालनमा ल्याएको जानकारी दिएको छ। महानगरका मेयर चिरीबाबु महर्जनले महानगरपालिकालाई धुलो रहित बनाउने अभियान अनुरूप साउन 10 गते ब्रुमर खरिद गरिएको दुईवटा ब्रुमर शुक्रबारदेखि सञ्चालनमा ल्याएको जानकारी दिनुभएको छ। उक्त ब्रुमर महानगरपालिकाको वातावरण विभागको निगरानीमा सञ्चालन गरिनेछ।
नेपालकै लागि यो चाहिँ लेटेस्ट मोडेल हो र यसको व्यवस्थापन, सञ्चालन आदि इत्यादि चाहिँ आफ्टर सेल्स सर्भिस चाहिँ राम्रो छ।
भन्ने विश्वास हो।
उहाँहरूको यहाँ काठमाडौँमै अझ ललितपुरमै उहाँहरूको चाहिँ सोरुम छ र उहाँहरूको चाहिँ टेक्निकल म्यान पावर पनि एडेक्वेटली प्रोभाइड गरेको छ। तसर्थ हामी आशावादी रहौँ कि यसमा चाहिँ भविष्यमा कुनै पनि किसिमको अप्ठ्यारा परिस्थिति सिर्जना हुँदैन।
4,48,11,280 रुपियाँ खरिद गरेर ल्याएको दुईवटा ब्रुमर इटलीमा निर्माण भएको हो। महानगरले 62,90,000 रुपियाँको लागतमा दुईवटा पानी ट्याङ्कर समेत सञ्चालनमा ल्याएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। कपिलवस्तुमा रासायनिक मल डिएपीको अभाव भएको छ। मल नपाउँदा किसान समस्यामा परेका छन्। धान बालीका लागि डिएपी मलको आवश्यकता पर्छ, तर मल अभाव हुँदा किसानहरू धानमा रोग लाग्ने र उत्पादन घट्ने भन्दै चिन्तित बनेका छन्। एक रिपोर्ट। रोपाइँ गर्दा वा रोपाइँ सकिएपछि धानलाई डिएपी मलको आवश्यकता पर्छ, तर कपिलवस्तुका किसान मल अभाव हुँदा समस्यामा परेका छन्। कृषि सामग्री कम्पनी लिमिटेड कपिलवस्तुले पनि डिएपी मलको अभाव रहेको जनाएको छ। कपिलवस्तुमा कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनीले मल आयात गरी वितरणको जिम्मा पाएका छन्। कपिलवस्तुमा वार्षिक 15,000 मेट्रिक टन मलको आवश्यकता पर्छ, जसमध्ये urea 8000 metric ton, DAP 5000 metric ton तथा अन्य कृषि चुन, जिङ्क आदि मलको आवश्यकता रहने गरेको छ। तर अहिलेसम्म 350 मेट्रिक टन युरिया मात्र वितरण भएको छ। डिएपी मल अहिलेसम्म वितरण हुन सकेको छैन। बजारमा मल नहुँदा भारतबाट चर्को मूल्यमा खरिद गरेर ल्याउनु परेको किसानको गुनासो छ। कृषि सामग्री कम्पनी लिमिटेड कपिल वस्तुले लामो समयदेखि मल नभएकाले वितरण गर्न नसकेको जनाएको छ। मल उपलब्ध गराइदिनका लागि मन्त्रालयमा पटक पटक जानकारी गराएको भए पनि उपलब्ध हुन नसकेको कम्पनीको भनाइ छ।
अहिले हामीसँग एकदमै कम मात्रा युरिया छ र डिएपी हामीलाई आवश्यकता थियो, त्यो एकदमै न्यून छ, जिरो छ। त्यो हामीसँग भएको युरिया मात्र परिचालन गर्दैछौँ। 350 मेट्रिक टन हिजोबाट आइतबारबाट एक हप्तासम्म हामीले यसलाई क्रमशः वितरण गर्नेछौँ जिल्लाभित्रका 180 सहकारीहरूलाई। अझै हामीलाई आवश्यक भनेको 2500 मेट्रिक टन जति युरिया अहिले तत्काल आवश्यक छ।
मल अभाव हुँदा किसान उत्पादन घट्ने भन्दै चिन्तित बनेका छन्। मल आए पनि पहिला पहुँच हुनेहरूले मात्र पाउने भएकाले पनि आफूहरू सधैँ मल अभावको समस्यामा पर्ने गरेको गुनासो किसानहरूको छ। कपिलवस्तुबाट मनोज श्रीवास्तवको रिपोर्ट। कोकाकोलाले हलुका तथा बोक्न सहज हुने गरी 250 ml को प्याक सार्वजनिक गरेको छ। उपभोक्ता मैत्री प्याक भएकाले कोकाकोलाले यसलाई जिग्री प्याक नाम दिएको छ। यो प्याकमा प्याकेजिङ उद्योगको सबैभन्दा नवीनतम प्रविधिको प्रयोग गरेको जनाएको छ। बोटलर्स नेपालले स्टेट अफ आर्ट प्रविधिमा लगानी गरेपछि नेपाल विश्वभरमै तेस्रो देश भएको छ। कोकाकोलाले यो प्याक उपभोक्ता मैत्री मात्र नभएर वातावरण मैत्री तथा पुनः रिसाइकल गर्न मिल्ने भएको जनाएको छ।
This technology is being used. I think Nepal is one of the first few countries where we have put in this.
कम्पनीले उपभोक्ताहरूले आफूलाई मनपर्ने कोकाकोला, स्प्राइट तथा फान्टाको नयाँ जिग्री प्याक देशभर जहाँ गए पनि आफ्नो चाहना अनुसार जुनसुकै बेला आकर्षक मूल्यमा खरिद गर्न सक्ने समेत जनाएको छ। एक साता यता उच्च वृद्धि हुँदै आएको सुनचाँदीको मूल्य शुक्रबार स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको माग उच्च हुँदा मूल्य बढेको थियो। त्यसको असर नेपाली बजारमा पनि परेको थियो। पछिल्लो एक सातामा मात्रै नेपाली बजारमा सुन प्रति तोला 4800 रुपियाँले बढेको थियो। शुक्रबार फाइन गुणस्तरको सुन प्रति तोला 70,000 रुपियाँमा र तेजाबी सुन 69,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार चाँदी प्रति 10 ग्राम 825 रुपियाँमा कारोबार भएको छ। खासगरी भारतीय अर्थतन्त्र कमजोर भन्दा भारु कमजोर भई डलरको भाउ बढेको छ। त्यसको असर नेपाली रुपियाँमा पनि परेको छ, जसका कारण सुनचाँदीको भाउमा उच्च वृद्धि भएको व्यवसायीहरूको भनाइ छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। यो साता शेयर बजारमा परिसूचक नेप्से घटेको छ। नेपाल राष्ट्र बैंकले बैंकको नाफा घट्ने गरी नीतिगत विषयमा परिवर्तन गरेपछि बैंकहरूले 25% सम्म नाफा घट्ने बताएका थिए। त्यसको असर यो साता शेयर बजारमा देखिएको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले बैंकहरूलाई गरेको परिपत्र र पुँजीगत लाभकरका कारण यो साता शेयर बजार प्रभावित भएको छ। 1263.84 अङ्कबाट सुरु भएको कारोबार 25.28 अङ्कले घटेर 1238.56 अङ्कमा नेप्से बन्द भएको छ। यसै बुधबार बैंकर्स सङ्घले केन्द्रीय बैंकले जारी गरेको परिपत्र अनुसार जाने हो भने बैंकहरूको नाफा 30 अर्ब अर्थात् 25% गिरावट आउने जनाएपछि शेयर बजारका लगानीकर्ताले बिक्री बढाएका छन्, जसले गर्दा नेप्से दबावमा परेको देखिन्छ। त्यस्तै पुँजीगत लाभकर गणना गर्दा शेयरको आधार दर तय गर्ने विषयमा लगानीकर्ता र सरकारबीच छलफल भए पनि कार्यान्वयनमा आइ नसकेकाले पनि लगानीकर्ताले शेयरको कारोबार बढाएका छैनन्, जसले गर्दा यो साता जम्मा 2 अर्ब 19 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ, जुन गत साताको भन्दा 19 करोडले बढी हो। यो साता लघुवित्त समूहका कम्पनीका शेयरधनीले कमाएका छन्। उच्च नाफा सहितको बैंकहरूको वित्तीय विवरण प्रकाशित हुँदा समेत यो साता शेयर बजारमा कुनै प्रभाव परेन। यद्यपि कृषि विकास बैंकको शेयर कारोबार भने बढेको थियो। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। स्प्रेडको सूत्र र बफर दरको नयाँ नीतिमा संशोधन गर्न राष्ट्र बैंकलाई बैंकर्स संघको सुझाव। सञ्चालक र सिइओको उमेर हद हटाउन माग। भारत लगायतका छिमेकी देशमा विद्युत बिक्री गरी आर्थिक समृद्धि गर्ने उर्जामन्त्री पुनको भनाई। भ्रष्टाचारका कारण लगानी आउन नसकेको विज्ञहरूको गुनासो।
खाद्य वस्तुको विषादी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने सबै प्रदेशको योजना। चाडबाडमा प्रभावकारी रूपमा अनुगमन बढाउन उद्योग वाणिज्य मन्त्रीको आग्रह। पर्यटन वर्षलाई लक्षित गरी पूर्वाधार निर्माणलाई तीव्रता दिएको पर्यटन मन्त्रीको भनाई, 20 लाख पर्यटक ल्याएरै छाड्ने प्रतिबद्धता। र साताभर शेयर बजारमा राष्ट्र बैंकको निर्देशन र लाभकर सम्बन्धी विवादको प्रभाव, नेप्से परिसूचक 25 अङ्कले घट्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।